जोनज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, एकदम धन्यवाद हजुरलाई पनि, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो होइन। एकदमै तपाईँको टाइम स्केड्युल एकदम टाइट छ। भोलि मात्र तपाईँ न्युजिल्यान्डको यात्रा गर्दै हुनुहुन्छ। आजको बेलुकी, शनिबार बेलुकी होइन, तपाईँसँग यो संवाद गर्दैछौँ। 3 तारिक अगस्त सन् 2024 हामी यो संवाद रेकर्ड गराउँदैछौँ।
हजुर
20-25 वर्षको मिडिया करियरमा जब मैले आफ्नो मिडिया रेडियो ब्रोडकास्टबाट आफ्नो मिडिया करियरलाई सुरुवात गरेँ,
हजुर
त्यहाँबाट नै प्रवासमा भएका नेपाली भाषी चर्चहरूको अवस्थाको बारेमा जान्न मन लाग्यो, रिपोर्टिङ गर्न मन लाग्यो।
हजुर
त्यहाँ कसरी नेपाली भाषी सङ्गति सुरुवात हुन्छ, त्यहाँको अवस्था कस्तो छ, कसरी मानिसहरू कनेक्सनमा आउँछन् चर्चको होइन, चर्चले कस्तो सेवा प्रदान गर्छ, अनि त्यहाँको सरकारले त्यहाँ भएका नेपाली भाषी चर्चहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने विषयमा थुप्रै व्यक्तिहरूसँग मैले संवाद गरेँ यो 20-22 वर्षको यात्रामा।
हजुर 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 कस्तो हजुर,
र न्युजिल्यान्डको पहिलोपटक गर्दैछु मैले।
प्रभुलाई महिमा होस्।
अमेरिकाको अनि अन्य देशको, युरोपको, युकेमा त त्यहीँ गएर हामीले संवाद गऱ्यौँ, युएईमा, अरू अरू देशमा, यो साउथ एसियन कन्ट्रीहरूमा पनि होइन।
हजुर हजुर
तर न्युजिल्यान्डमा पहिलोपटक तपाईँसँग संवाद गर्ने अवसर मिलेको छ। यसको निम्ति म परमेश्वर धन्यवाद दिन चाहन्छु र धन्यवाद तपाईँलाई पनि।
एकदम प्रभुलाई नै महिमा भएको होस्। हजुर, हजुरलाई धेरै धन्यवाद।
र समय
हजुरले इनिसिएटिभ नगर्नुभएको भए आज हामी यसरी कुराकानी गर्न पाउँदैन थियौँ है।
सँगै माया हाम्रो मिरा श्रेष्ठ दिदी होइन, उहाँको कारण आज तपाईँसँग यसरी जोडिने अवसर पाइयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
मिरा दिदी, पास्टर मिरा दिदी, हजुर हजुर, एकदम प्रभुलाई महिमा भएको छ।
अब हामी विषयवस्तुमा लागौँ। तपाईँ त्यहाँ स्थित न्युजिल्यान्डमा भएको United Nepali Churches of New Zealand होइन, त्यहाँ भएका न्युजिल्यान्डमा भएका नेपाली भाषी चर्चहरूको संयोजक हुनुहुन्छ होइन तपाईँ।
हजुर हजुर हजुर, नेपाली भाषी, हजुर हजुर हजुर, अहिलेको लागि हजुर।
कहिले कहिले यो फर्म भयो, कसरी फर्म भयो यो United Nepali Churches of New Zealand?
हाम्रो पास्टर दाजुहरू, पास्टर भाइ, हाम्रो पास्टरज्यूहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ भुटानिज ब्याकग्राउन्डबाट हुनुहुन्छ अनि नेपाली भाषामै सङ्गति गर्नुहुन्छ। आदरणीय पास्टरज्यूहरू चाहिँ मिलेर पहिला उहाँहरूले सङ्गति गर्नुहुन्थ्यो, वर्षमा एकचोटि भेट्ने कन्फरेन्स किसिमले होइन, कन्भेन्सन किसिमले गर्ने किसिमको चाहिँ उहाँहरूले गर्नुभएको रहेछ पहिला। पछि जब नेपाली यो मैले यकिनन तपाईँलाई गलत नदिउँ भन्ने मेरो धारणा हो, मेरो विचारमा 16-17तिर भएको होला हजुर।
कहिलेदेखि सुरुवात भयो त्यो?
अनि हामी जब नेपाली हाम्रो नेपालको नेपाली चर्च जब त्यहाँ रेजिस्टर भयो त्यसपछि मेरो बिस्तारै उहाँहरूसँग सम्पर्क बढ्दै गयो अनि म पनि सामेल भएँ त्यसैमा है। सामेल भइसकेपछि चाहिँ करिबन 2018देखि चाहिँ उहाँहरूसँग मेरो सम्बन्ध बस्न थाल्यो र हाम्रो भेट चाहिँ 2019मा मात्रै पहिलोचोटि भयो। हाम्रो चाहिँ वर्षमा एकपटक हामी विदिन न्युजिल्यान्ड नेपाली भाषी मण्डलीहरू चाहिँ मिलेर हामी कन्फरेन्स अथवा कन्भेन्सन गर्छौँ जेनरल।
हरेक वर्ष हुन्छ।
हजुर, करिबन मेरो विचारमा रेगुलरली भएको चाहिँ सायद 18-19देखि मात्रै हो।
कहिलेदेखि सुरुवात भयो यो यसरी ग्यादरिङ हुन थालेको?
फेरि त्यसपछि कोभिड भयो होइन, कोभिडले पनि पुस गरिदियो, तर त्यसपछि चाहिँ हरेक वर्ष भइरहेको छ।
सन् 2018देखि। कहिले हुन्छ यो?
हाम्रो प्रायः चाहिँ जुलाईमा हुन्छ, किन भन्दाखेरि स्कुलको छुट्टी पनि अनि तपाईँको त्यो सिजनमा चाहिँ काम पनि अलिकति कम हुने, जो चाहिँ जागिर खानुहुन्छ उहाँहरूलाई पनि अलिकति सजिलो हुने किसिमको वातावरण भएर अनि युथ ग्यादरिङ, युथ कन्फरेन्स चाहिँ डिसेम्बरको ताका कि जनवरीको बिगिनिङमा। फेरि उल्टा के छ भन्दाखेरि हजुरको उता जाडो हुँदाखेरि यहाँ गर्मी हुन्छ, यता गर्मी हुँदाखेरि उता जाडो हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब एउटा कन्फरेन्स चाहिँ जाडो महिनामा पर्छ, बेसरी जाडोमा, एउटा कन्फरेन्स चाहिँ गर्मी महिनामा पर्छ। यो चाहिँ वर्षैपछि हजुर
यसमा चाहिँ कतिवटा चर्चहरू छन् भन्नुभयो कि?
चारवटा।
चारवटा है।
हजुर, म फेरि भनिदिन्छु हजुर, चारवटा United Nepali Churches of New Zealand.
चारवटा चर्चहरूको नाम
हामी यसमा चाहिँ यसलाई चाहिँ हामीले दर्ता गरेको छैनौँ, तर यो नामलाई बेस गरेर चाहिँ हामीले, किन भन्दाखेरि त्यो भाषालाई बेस गरेर अनि क्रिसलाई बेस गरेर चाहिँ हामीले समेटेका हौँ। अनि एउटा चर्च हाम्रो ग्रेस चर्च जो चाहिँ क्राइस्ट चर्च भन्ने सिटीमा छ, रे अफ होप तपाईँले नाम पनि सुन्नुभएको छ, उहाँहरूको धेरै ठाउँमा पनि छ होइन। उहाँहरू चाहिँ हजुर पामिसन नर्थमा हुनुहुन्छ।
अमेरिकामा पनि छ, नेपालमा पनि छ।
अनि एउटा, अनि अर्को चाहिँ नेल्सन आराधना नेपाली चर्च, त्यो चाहिँ नेल्सनमा छ। अनि हाम्रो पास्टरज्यूहरू चाहिँ पास्टर मित्र दाजु क्राइस्ट चर्चबाट, पास्टर ज्ञानीज्यू हाम्रो पामिसन नर्थबाट, अनि पास्टर हाम्रो मङ्गल दाजु चाहिँ नेल्सनबाट, अनि म चाहिँ तौरङ्गामा छु। हामी चाहिँ चारवटा डिफ्रेन्ट सिटीमा चार किसिमले बसेको छौँ। मलाई चाहिँ लाग्छ कि हामीलाई प्रभुले चार किसिमले एउटा गाह्रो बनाएर राख्नुभएको छ, चारवटा पिलर बनाएर चाहिँ राख्नुभएको छ।
चारवटा विभिन्न सिटीमा, न्युजिल्यान्डको डिफ्रेन्ट सिटीमा।
हजुर, विभिन्न सिटीमा। हजुर हजुर
अहिलेसम्म न्युजिल्यान्डमा त्यसो भए नेपाली चर्चहरू चारवटा मात्रै छन्, नेपाली भाषी चर्चहरू।
हजुर।
पहिलो नेपाली चर्च कहिले सुरुवात भयो? कुन चाहिँ चर्च?
चर्चभन्दा पनि घरेलु सङ्गतिहरू चाहिँ 2010मा हामी जानु बित्तिकै नै फेब्रुअरीबाट नै सुरु भयो।
तपाईँ सिङ्गापुरमा हुनुहुन्थ्यो, परिवारसहित तपाईँ न्युजिल्यान्ड जानुभयो।
हजुर, हामी जब उडेर हामी त्यहाँ गयौँ, हजुर, न्युजिल्यान्ड गएपछि हामीले आफ्नै घर परिवार दाजुभाइहरूसँग हामी सङ्गति गर्न थालेको थियौँ। अब केही समय आएपछि हामी सहर छोड्नु पऱ्यो, अर्को सहरमा गयौँ, तैपनि उहाँले पछि फेरि निरन्तरता दिनुभयो। आज चाहिँ त्यो सेवा चाहिँ मण्डलीको रूपमा अकल्यान्डमा सुरु भएको छ, जुन मण्डली चाहिँ यो वर्षबाट चाहिँ हामीले एज अ मण्डलीको रूपमा राख्यौँ, नत्र सङ्गति चाहिँ भइरहेको थियो। तर हामीले नेपाली चर्च जुन टिपुके भन्ने ठाउँमा वेस्ट बे अफ प्लेन्टीमा सुरु गरेको थियो, त्यो चाहिँ 2017मा हामीले स्थापना गरे पनि 18को सुरुवातदेखि नै सुचारू रूपमा।
2017मा तपाईँले त्यहाँको सरकारसँगको वैधानिकता प्राप्त गर्नुभयो, प्रोसेस चाल्नुभयो, 18मा पाउनुभयो।
हजुर हजुर, प्राप्त चाहिँ 18मा प्राप्त गरेँ प्रोसेस चाल्यो। हजुर,
अनि त्यही नै न्युजिल्यान्ड नेपाली चर्च नै पहिलो नेपाली चर्च त्यसो भए न्युजिल्यान्डको।
मेरो विचारमा दर्ता भएको चाहिँ हामी हौँ कि जस्तो लाग्छ, तर
त्यो बाहेक अरू पहिला पनि थिए, दर्ता नभएका चर्चहरू थिए,
सायद थिए होला। मैले इतिहास यसो बुझेर हेर्दाखेरि हाम्रो विश्वासी दाजुभाइहरू कतिले चाहिँ केही समयको लागि खोल्नुभयो, चलो निरन्तरता दिन पाउनु भएन, अनि त्यसलाई फेरि बन्द गर्नुभयो।
बन्द भयो। त्यसो भए त अफिसियल्ली त न्युजिल्यान्ड नेपाली चर्च नै, जहाँ तपाईँ पास्टर्सको रूपमा सेवा गर्दै हुनुहुन्छ, त्यही नै मान्नु मिल्यो।
हजुर हजुर। तर अब रे अफ होप यी चर्चहरू चाहिँ अब पहिलादेखि नै नेपालमा, विदेशमा, अरू देशमा पनि भएको कारणले गर्दा, तर न्युजिल्यान्डमा चाहिँ हजुर हजुर थियो।
होइन, त्यहाँ त थियो, अमेरिकामा त पहिलेदेखि थियो, नेपालमा त पहिलेदेखि थियो, अमेरिकामा हुनुभन्दा पहिला नेपालमै थियो, झापामा रे अफ होप चर्च होइन।
हजुर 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 हजुर,
अहिले त उहाँहरूको ब्रान्च देश विश्वको अरू देशमा पनि छ, फैलिएको छ, परमेश्वरले त्यसरी काम गर्दै हुनुहुन्छ।
प्रायः धेरै देशमा छ। हजुर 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 हजुर
अनि म रे अफ चर्चसँग त्यति मैले यो अन्तर्वार्तासँग सम्बन्धित व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने कोसिस चाहिँ गरिराखेको छु, मेरो सम्पर्क हुन सकेको छैन होइन।
हजुर हजुर हजुर
पास्टर अमेरिकामा बस्नुहुन्छ, पास्टर रे अफ होप चर्चको मेरो विचारमा हेडक्वार्टर नै अमेरिकामा होइन,
हजुर। त्यो चाहिँ मलाई यकिनन थाहा भएन, तर हजुरले न्युजिल्यान्डको यी चारवटा चर्चमा कनेक्ट हुनुभयो भने चाहिँ तपाईँले रे अफ होपको चाहिँ पास्टर ज्ञानु हुनुहुन्छ, उहाँबाट पनि तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। र ग्रेस मेरो विचारमा नेल्सनको आराधना चर्च चाहिँ पहिलो चर्च हो कि जस्तो मलाई लाग्छ।
न्युजिल्यान्डको
हजुर, होइन, उहाँहरू चाहिँ अब मैले अघि नै भने उहाँहरू भुटनिज यहाँको जुन व्यवस्थापन गरेको थियो सरकारको मातहतबाट, युएनबाट, हजुर, त्यहाँबाट चाहिँ हजुर हजुर हजुर, त्यसपछि चाहिँ उहाँहरूले घरेलु सङ्गतिहरू गर्नुहुन्थ्यो।
नेपालबाट त्यसरी पुनर्स्थापना हुने क्रममा उहाँहरू नेपालबाट न्युजिल्यान्ड जानुभयो।
हामीले चाहिँ अकल्यान्डमा सुरु गऱ्यौँ, तर हामी अन्तै गएर मण्डली चाहिँ 2017मा मण्डली चाहिँ अर्कै ठाउँमा खोल्यौँ। हजुर हजुर, नेल्सन आराधना मण्डली जस्तो लाग्छ मलाई चाहिँ।
त्यसकारण चाहिँ त्यही आराधना नेल्सन आराधना चर्च।
हजुर, किन भन्दाखेरि त्यो जबरजस्ती त्यसको के भन्छ अधिकार मैले खोज्नु मिल्दैन। हजुर
ठिक छ। अनि त्यसो भए चारवटा चर्चहरू मिलेर तपाईँहरू वार्षिक रूपमा कार्यक्रम गर्नुहुन्छ, के के हुन्छ त्यो कार्यक्रममा?
हजुर हजुर। अब सबैभन्दा पहिलो कुरा त मैले अघि नै हजुरलाई भने, जति पनि नाम चलेका देशहरू छन् जहाँ विश्वासी दाजुभाइहरू जाने क्रम, अन्य जातिहरू पनि गइरहेका छन्, विश्वासी दाजुभाइहरू पनि जाँदैछन्, हराइरहेका छन् धेरै है। यहाँ युथको लिडर भन्यो, यहाँ चाहिँ भनौँ न एउटा डिकन भन्यो, पास्टरी अभिषेक गरेको भन्यो, त्यहाँ पुगेपछि चाहिँ त्यो बाक्लो पैसाले चाहिँ तानेको कारणले गर्दा चाहिँ उहाँहरूले आफूलाई अलिकति व्यस्तता, अर्कोतिर व्यस्तता राखेको हामीले महसुस गरेकोले, अब गलत र सही भन्न खोजेको होइन मैले, अनि यो कार्यक्रमले चाहिँ अलिकति उहाँहरूलाई आत्मिक जागृति आओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब चाहिँ सायद म फर्किसकेपछि पास्टरज्यूहरूसँग हाम्रो सरसल्लाह हुँदैछ, त्यो चाहिँ कस्तो भन्दा training as a training purpose जाउँ, लिडर तयार गरौँ। किन भन्दाखेरि एउटा असल लिडरले एउटा असल मण्डली खडा गर्न सक्छ, अनि आफ्नो आफ्नो बोलावटलाई बुझ्न सक्ने क्षमता भनौँ न प्रभुमा हामीले त्यति चाहिँ उत्साहित गर्न सक्यौँ भने चाहिँ त्यो चिजले भोलि मण्डलीहरू फस्टाउन सक्छ। अब न्युजिल्यान्ड चारवटा मात्रै सिटीले बनेको छैन, विभिन्न क्षेत्रमा छ। भनौँ न यहीँ काठमाडौँमा पनि तपाईँको कोटेश्वरमा बसेको मान्छेलाई इमाडोलको मान्छेले कसरी सङ्गति सेवा पाउने, त्यो एरियामा एउटा भयो भने त्यहाँ पनि भयो नि।
र मण्डली भनेको कुनै व्यापारको अखाडा पनि होइन, यो भनेको त मन दिनुहुने परमेश्वरको दल हो। त्यो दललाई चाहिँ कसरी समेट्ने भन्ने चाहिँ हाम्रो कारणले गर्दा चाहिँ हामीले कन्फरेन्सहरू गर्नु कारण त्यो उहाँलाई एउटा ऊर्जा होस्, त्यो बोलावटमा चाहिँ फेरि हामी झकझकाउन सकौँ। अनि 3 दिने कार्यक्रम हुन्छ यो चाहिँ।
3 दिनको हुन्छ।
हजुर
तपाईँ अब युनाइटेड नेप्लिज चर्चेस अफ न्युजिल्यान्डको संयोजक हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले पक्कै पनि त्यो वर्षभरिको योजना गर्नुभएको छ होला, यसै यसरी रणनीतिक रूपमा मैले यसो गर्छु र यसरी लैजान्छु भन्ने केही भन्न मिल्छ?
होइन, मैले एज अ कोअर्डिनेटर चाहिँ मैले भर्खरै जिम्मेवारी पाएको, तर हामी चाहिँ जे गर्छौँ सरसल्लाहमै चारजनै सल्लाह गरेर, किन भन्दाखेरि हरेकको बोलावट अलग अलग हुन्छ र बोलावटमा पनि हरेकको आफ्नै किसिमले मण्डली चलाउने एउटा व्यवस्थापन खडा गरेको कारणले गर्दा पनि हामी कसैलाई आँच नआउने किसिमले सर्वसम्मत ल यसो गरौँ है भन्ने किसिमले चाहिँ हामी गरिरहेका छौँ। अब यो वर्षको लागि भन्ने हो भने अब बाँकी भनेको युथको कन्फरेन्स हो। अब यसको विषयमा हामी फेरि गएर कुरा गर्छौँ। अगाडि नै गर्दाखेरि कार्यक्रमलाई गाह्रो के भयो भन्दाखेरि कोभिड पछि हामीले धेरै कुरा सिक्यौँ। त्यसले चाहिँ के सिकायो भन्दाखेरि हामीले योजना त बनायौँ, त्यो चिजमा लकडाउन यताउताले गर्दा चाहिँ हामी लङ टर्मको चाहिँ प्लान भन्दा पनि क्षणिक भनौँ न अब 6 महिनाको प्रावधान हेरेर त्यो किसिमले चाहिँ हामी योजनाहरू बनाउँ।
कार्यान्वयन भएन। तपाईँहरूको त्यस्तो कन्फरेन्समा नेपालबाट अथवा अन्य देशबाट नेपाली भाषीहरू गेस्टको रूपमा, गेस्ट स्पिकरको रूपमा बोलाउनुहुन्छ कि कस्तो छ?
अब चाहिँ हामी बोलाउने त्यो त अहिलेसम्म हजुर
अहिलेसम्म तपाईँहरू आफैले गरिराख्नु भएको थियो। किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई विदेशबाट नेपालीहरू बोलाउनु
होइन, विदेशबाट नेपालीहरू बोलाउनु भन्दा पनि एउटा लिडरसिप भनौँ न, कि पढेर जानिन्छ अरे कि चाहिँ पढेर जानिन्छ।
परेर?
अनि पढेर जान्नुहुने अगुवाहरू धेरै हुनुहुन्छ। पिएचडी गर्नु राम्रो, एउटा अङ्ग्रेजीमा कहावत छ, अल the doctors are के अरे म्याड रे त, but all the mads are not doctors होइन, फिलोसफर्स। त्यो चाहिँ लागु हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ हाम्रा जो अगुवाहरूले यहाँ त ढुङ्गा खाएर हुर्किनु भएको हुर्काउनु भएको अगुवाहरू हुनुहुन्छ, हामी त त्यहाँ हाइब्रिड कार चढेर हिँड्छौँ, यहाँ साइकल पनि नचढेको अगुवाहरू हुनुहुन्छ, तर पनि उहाँहरूको शिक्षा र गहिराई चाहिँ कोही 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 साह्रै नै मिठो अनि सान्दर्भिक, वचनसँग एकदम मेल खाने त्यो किसिमको इन्भाइरोमेन्ट ल्यायो भने हाम्रो भविष्यमा आउने विश्वासी बच्चाहरू, हाम्रो आफ्नै बच्चाहरूले पनि केही सिक्ने केही बुझ्ने मौका पाउँछ भन्ने पनि हो। र हामी चारैजना अहिले आफूले आफूलाई पनि निखार्ने प्रयत्न गरिरहेका छौँ। किन भन्दाखेरि सधैँ बाहिरबाट ल्याउँदाखेरि चाहिँ के भन्छ नि, एउटा विदेशीको मुख ताके भने जस्तो त्यो परिपाटी पनि नल्याउँ। किन भन्दाखेरि वर्षको दुईचोटि वक्तालाई बोलाएर मण्डली खडा हुँदैन, मण्डलीलाई निरन्तरता दिनको लागि म आफै तयार हुनुपर्छ। अनि त्यो प्रवृत्तिमा हामी जाँदैछौँ अहिले चाहिँ।
अनि तपाईँहरू अब विकासशील राष्ट्रमा हुनुहुन्छ होइन?
हजुर
कहिले नेपालमा त अब हजारौँको सङ्ख्यामा चर्चहरू छन्, त्यत्तिकै अभावमा पनि छन्।
हजुर
कतिपय चर्चहरू बाढी पहिरोको मारमा परेर चर्च भवन पनि होइन बगाएको अथवा बाढी पहिरोको मारमा परेको, भूकम्पमा कतिपय अवस्थामा चाहिँ अब उनीहरू टहरामा सङ्गति गरिराखेको, सानो घर बनाऊ त्यहाँ सङ्गति गरौँ भन्ने अवस्थाका पनि हुन्छन्।
हजुर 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 बगाएको, हजुर, भूकम्पमा भयो, हजुर हजुर
त्यस्तो अवस्थामा तपाईँहरूको यो युनाइटेड नेपाली चर्च अफ न्युजिल्यान्डमा भएका नेपाली भाषी चर्चहरू छन् नि, तपाईँहरू नेपालमा त्यस्तो कुनै लोक कल्याणकारी काम गरिराख्नु भएको छ चर्चहरूको लागि?
हजुर हजुर। हामीले सबैमा नभनौँ तर केहीमा हामीले हात हालेका छौँ। र अघि हजुरलाई भने चाहिँ हामी सल्लाह अनुसार, जस्तो रिसेन्टली काम एउटा बाढी गएको थियो, ठुलो बाढी गएको थियो, त्यसको लागि पनि हामीले केही रकमहरू चारवटा मण्डलीले जोडेर चाहिँ अब चारैजनाले जिम्मा लिने कुरा भएन, एउटा अगुवालाई जिम्मा दिएर चाहिँ ल यो पक्ष चाहिँ तपाईँले गर्ने, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब अगुवा स्वयंले नै ल यो चाहिँ गरौँ न भनेपछि अनि उहाँलाई नै जिम्मा दिने। किन भन्दाखेरि गरौँ न भन्ने व्यक्तिले एउटा प्लान पनि गरेको हुन्छ, उहाँले चाहिँ अब स्केच बनाइसक्नु भएको हुन्छ मेन्टली। त्यो किसिमले हामीले कहीँ भूकम्प गएको ठाउँमा 2-3 वर्ष अगाडि कतै भूकम्प गएको थियो काठमाडौँबाट बाहिर, त्यो ठाउँमा पनि हामीले केही राहतहरू चाहिँ हजुर, तर राहतहरू पठाउने भनेर हामीले धेरै मात्रामा चाहिँ गर्न सकेको छैन।
रुकुम जाजरकोटमा
म हजुरलाई क्लियरली नै भनिदिन्छु, न्युजिल्यान्डको मण्डलीहरू धेरै सानो सानो मण्डलीहरू छ। आज बिहान जुन मण्डलीमा उहाँले मलाई बोलाउनु भएको थियो त्यो मण्डली धेरै ठुलो मण्डली हो, त्यो न्युजिल्यान्डको माथबाट हेर्ने हो भने। कारण के भन्दाखेरि नेपालमै नेपाली जम्मा गर्न सहिलो छ, अमेरिकामा गयो भने अमेरिकनलाई जम्मा गर्न सहिलो छ।
त्यही भएर त्यो मूल्याङ्कन चाहिँ सङ्ख्यात्मक रूपमा नभइकन आत्मिक रूपमा हुनुपर्छ त्यो कुरा विषयमा चाहिँ। किन भन्दाखेरि हामी विदेशी भूमिमा छौँ अनि कति भाइ बहिनीहरू त अब भनौँ न अब घरको भाँडा तिर्नको लागि सबै कुरा जुटाउनुको लागि पनि काममै व्यस्त भएको हामीले देखेका छौँ, प्रभुमै भएको भाइ बहिनीहरू पनि।
न्युजिल्यान्ड अब अस्ट्रेलिया महादेशमा पऱ्यो होइन, 5.124 मिलियन त्यहाँको जनसङ्ख्या, 50 लाख होइन, हाम्रो काठमाडौँमा 50 लाखभन्दा बढी छ राजधानीमा, भनेपछि लगभग काठमाडौँ जत्रै त्यहाँको जनसङ्ख्याको हिसाबले हेर्दाखेरि होइन।
अस्ट्रेलियन, हजुर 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 हजुर, बढी छ, हजुर हजुर, जनसङ्ख्याको हिसाबले, हजुर
अनि अब त्यहाँ मैले अध्ययन गर्दाखेरि 37.3% चाहिँ त्यहाँका क्रिस्चियनहरू रहेछन् त्यो देशमा।
हजुर
र त्यहाँका इङ्ग्लिस चर्चहरू छन् लोकल चर्चहरूको अवस्था कस्तो छ र त्यसमा चाहिँ तपाईँहरूको नेपाली भाषी चर्चहरू जो चारवटा चर्चहरू छन्, United Nepali Churches of New Zealand एउटा छाता सङ्गति पनि छ होइन, त्यसको तपाईँ संयोजक हुनुहुन्छ।
हजुर, New Zealand, हजुर हजुर हजुर।
कसरी हेरिराखेका छन् तपाईँहरूको चर्चलाई त्यहाँका इङ्ग्लिस चर्चहरूले, लोकल चर्चहरूले?
अब हजुरले यो प्रश्न चाहिँ यो धेरै वाइड छ प्रश्न है।
दुईवटा प्रश्न गरेँ है मैले तपाईँलाई। दुईवटा प्रश्न, त्यहाँको अवस्था कस्तो छ त्यहाँको इङ्ग्लिस चर्चहरूको?
हजुर हजुर, अनि उहाँहरूद्वारा हामीसँग,
किनकि हामीले के सुन्छौँ भने पश्चिमा देशका चर्चहरूमा आत्मिक खडेरी भयो छ अवस्था अहिले न्युजमा हेर्ने हो भने, तर त्यो देशमा नेपालबाट गएका नेपाली भाषीहरू अथवा भुटनिज मूलका नेपाली भाषी गएर ठुलो जागृति आएको हामीले थाहा गरेका छौँ, देखेकै छौँ कि होइन।
हजुर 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 हजुर, थाहा गर्नुभएको छ, हजुर हजुर हो,
अमेरिका गएकोमा हेर्ने हो भने त्यहाँ 200-300 भन्दा बढी नेपाली भाषी चर्चहरू छन् होइन।
चर्चहरू छन्, हजुर,
आजभन्दा सन् 2001, सन् 2000को दशकमा त्यहाँ थिएनन् नेपाली भाषी चर्चहरू, 2001 पछि सुरु भयो, 5 पछि सुरु भएको इतिहास अमेरिकामा।
थिएनन् थिएन, हजुर हजुर हजुर
त्यसरी क्यानाडामा, अमेरिका के अरे बेलायतमा, युरोपमा, युरोपका अन्य देशहरूमा त्यहाँका लोकल चर्चहरू डिक्लाइनको अवस्थामा गए, तर नेपाली भाषी चर्चहरूले ठुलो जागृतिको काम गरिराखेका छन्।
हजुर, अन्य क्षेत्रहरूमा, हजुर हजुर, एकदम हजुर। यसमा चाहिँ हजुरलाई म दुईवटा कुरा भन्न चाहन्छु। एउटा, सङ्ख्या बढ्यो भन्दैमा आत्मिक लेभल बढेको चाहिँ मान्न अलिकति गाह्रो पर्छ। हजुर, हामी जुन परिवेशबाट, जुन माहौलबाट आएको छौँ, राजनीतिक स्तर चढावले हामीलाई धेरै कुरा सिकाइरहेको हुन्छ अनि अनइन्टेन्सनली त्यो चिजलाई एड्याप्ट गरिरहेको हुन्छौँ। हामी बाटोमा गाडी चढेर हिँडेको टाइममा मोटरसाइकल चलाउने जति सबै नराम्रोसित चलाएको हामीले देख्छौँ, तर जुन दिन म आफै मोटरसाइकल चलाएर हिँड्छु भने म त्यसरी नै चलाउँछु। त्यो कारणले गर्दा चाहिँ अब जुन मण्डलीहरू खडा भइरहेको छ विदेशमा, त्यहाँ पनि कम्पिटिसनको भावनाहरू देखेर पनि खडा भएको हामी देख्छौँ। अनि मेरो मण्डलीमा आयो भने चाहिँ सत्यको बाणी सुन्दैछौ, अर्कोमा तिमी छोडेर जाने बित्तिकै तिमी अर्कै शिक्षामा गयो भन्ने परिपाटी पनि त्यसले त्यो पनि नछुत भएको होइन। र तर राम्रो कुरा चाहिँ पक्ष के छ भन्दाखेरि त्यहाँ जुन किसिमले मण्डलीहरू हुर्काउँदैछ त्यसले आत्मिकी खडेरी पाउनुबाट चाहिँ जोगाइराखेको छ, त्यो चाहिँ जरुरी छ। अहिले आत्मिकी वृद्धि चाहिँ रिच आउट चाहिँ मेरो विचारमा त्यति धेरै भएको जस्तो मलाई लाग्दैन। भनौँ न, अब एउटै मण्डलीको श्रीमान श्रीमतीबाट 3टा 4वटा बच्चा भयो, मण्डलीमा सङ्ख्या त बढ्यो, तर कुन सङ्ख्या बढ्यो भन्ने पनि त्यहाँ कुरा हामीले याद गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले जुन कुरा भन्नुभयो विदेशको चर्च, त्यो चाहिँ लोक्यालिटीमा पनि भर पर्छ र उहाँहरूको शिक्षामा सिद्धान्त जुन मिसाएको छ त्यो सिद्धान्तको परिपाटी कस्तो छ त्यसमा पनि भर पर्छ। मण्डलीको अगुवा कस्तो हुनुहुन्छ, त्यो अगुवाको कारणले गर्दा पुरै मण्डलीको परिवेशलाई नै परिवर्तन गरिदिन्छ। अनि जो इङ्ग्लिस चर्चहरू हुनुहुन्छ, कुनै ट्रेडिसनल चर्चहरू चाहिँ हो अस्ताउँदै गएको छ, तर रिभाइभ भएका चर्चहरू पनि छन् त्यहाँ, रिजुभिनेट भएको चर्चहरू है, जो चाहिँ प्रभुको आगमनको लागि एकदम उत्साहपूर्वक पर्खिरहेको, अन्तको समय आउँदैछ भन्ने कुराको बोध भएको, अनि गभर्मेन्टले गरेको नीति र गभर्मेन्टले ल्याएको तौर तरिका र कानुनहरू चाहिँ यो चाहिँ बिब्लिकली छैन भनेर खडा हुने जनहरू पनि हामीले गोरा मान्छेहरू पनि देख्छौँ। अब गोरा मान्छे, गोरा मण्डलीले हाम्रो भनौँ न नेपाली मण्डलीले हेर्ने तौर तरिका चाहिँ त्यो पनि फेरि मण्डली तपाईँ कुन मण्डलीसँग चाहिँ कोअर्डिनेट गर्दै हुनुहुन्छ त्यसमा पनि भर पर्छ। हामी चाहिँ इन्डिपेन्डेन्ट चर्च छौँ अहिले, कुनै पनि मण्डलीसँग खास भन्यो भने हामी चारैवटा मण्डली चाहिँ इन्डिपेन्डेन्ट छौँ। प्रभुको अनुग्रहले हामी आफ्नो आफ्नो ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ, एकदम आशिषको कुरा।
त्यहाँका लोकल चर्चहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण त राम्रै छ होला नि त होइन। तपाईँहरू नेपालबाट आउनुभयो, यसरी यहाँ चर्च स्थापना गर्नुभयो, यसले चाहिँ हाम्रो देशमा अथवा हाम्रो मण्डलीलाई पनि, हाम्रो राष्ट्रलाई पनि फाइदा गर्छ अथवा
हजुर हजुर
भन्ने केही?
अहिले न्युजिल्यान्डमा चाहिँ चारवटा मण्डलीमा चाहिँ त्यो छैन। किन भन्दाखेरि जुन मण्डलीमा हामीले चलाइरहेका छौँ उहाँहरू चाहिँ मिसन माइन्डेड चर्च हुनुभएको कारणले गर्दा उहाँहरूले हामीलाई स्थान दिनुभयो र हामी त्यहाँ मण्डली सङ्गति गर्छौँ। तर उहाँहरूले कुनै पनि किसिमको डाइरेक्ट हस्तक्षेप चाहिँ गर्नुहुन्न। तर हामीले केही गर्नुको लागि चाहिँ हामी जहिले पनि अनुमति माग्छौँ। किन भन्दाखेरि हामीलाई कहिलेकाहीँ नर्मल लागिरहेको हुन्छ, उहाँहरूलाई नर्मल लाग्दैन त्यही कुरा। त्यो कारणले गर्दा चाहिँ हामी भनौँ न कम्युनिकेसन चाहिँ राख्छौँ। अन्य कुरा चाहिँ आर्थिक रूपमा कुनै पनि सहायता छैन। चारैवटा चर्च हामी आफैमा अहिलेसम्म सक्षम भएर बस्नुपर्ने त्यो कुरा छ। अनि अर्को कुरा चाहिँ खुसी भएका चर्चहरू चाहिँ धेरै मात्रामा छन्। तिमीहरूको देशबाट आएका मान्छेहरूले पनि प्रभुमा विश्वास गर्दो रहेछ। विशेष जो प्रभुमा खारिएका छ, वचनमा खारिएका जनहरू हुनुहुन्छ, त्यहीँ बसेका लोकलहरू, उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ। तिमीहरू केही गर्दैछौ भन है, के गर्नु पर्यो भनेर। तर सहायतै लिनुपर्ने अवस्था चाहिँ छैन त्यस्तो। मैले भन्न खोजेको चाहिँ आर्थिक तौरमा, किन भन्दाखेरि हामी कसैको पनि भवन छैन अहिले। हामीलाई एउटा चर्चले भवन दिनुभएको छ, हामीले एकदमै नोमिनल बत्ती पानीको, उहाँहरूले पनि सानो भनौँ न त्यो प्रयोग गरेको रकम मात्र तिर्नुहुन्छ। भन्दाखेरि अब त्यहाँ ह्युज एमाउन्टको चाहिँ त्यसलाई मेन्टेन गर्ने होइन, अब केही कन्स्ट्रक्सन गर्नु पऱ्यो, यी खर्चहरूमा चाहिँ हामीले कुनै पनि योगदान दिनु पर्दैन। त्यो हिसाबले पनि त्यो चिजलाई पनि हामीले आदर गरेकै भन्नुपर्छ। त्यो किसिमको वातावरण र त्यो किसिमको प्रेम पाउनु भनेको प्रभुलाई नै धन्यवाद हजुर, यो कुरामा चाहिँ म भन्छु।
त्यो बाहेक जस्तो अहिले विश्वभरमा भएका नेपाली भाषी चर्चहरूलाई जोड्ने एउटा सङ्गठनको रूपमा चाहिँ Global Nepali Speaking Christian Fellowship GNSCF स्थापित छ।
हजुर हजुर एकदम हजुर।
त्यहाँ पनि तपाईँहरूको जाने अथवा कनेक्सन हुने भइराखेको छ?
हाम्रो पास्टर मित्र दाजु लास्ट इयर जानुभएको थियो, त्यति बेला उहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। अनि उहाँले नै हामीलाई उत्साह दिइराख्नु, थाइल्यान्डमा हजुर, उहाँले चाहिँ जाउँ भनेर नै उत्साह दिइराख्नु भएको थियो।
लास्ट टाइम थाइल्यान्डमा,
हामी भ्याएसम्म योपालि जाउँ कि भन्ने पनि सोचेका छौँ हजुर।
हङकङमा हुँदैछ 25मा, 2025मा।
तर यकिनन जान्छौँ नि भन्ने चाहिँ अहिले निर्णय भइसकेको छैन। किन भन्दाखेरि अब हामी यो United Nepali Churches of न्युजिल्यान्डलाई चाहिँ कसरी नयाँ प्याटर्नमा हामी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो योजना छ। विशेष खालि भेट्ने खाने मात्रैमा सीमित नराखेर एज अ ट्रेनिङको पर्पजमा कसरी अगाडि बढ्न सक्छौँ भनेर।
अन्तमा तपाईँहरूको यो United Nepali Churches of New Zealand अन्तर्गत रहेका जुन चारवटा चर्चको नाम अघि भन्नुभयो, यो यहाँ चर्चको लागि अथवा समग्र त्यहाँ भएका नेपाली भाषी क्रिस्चियनहरूको लागि प्रार्थनाको विषय के छ?
हजुर हजुर, प्रार्थनाको विषय धेरै धन्यवाद, धेरै छ प्रार्थनाको विषय। आत्मिकी खडेरी नलागोस्। जो प्रभु पाएर आइसक्नु भएको छ उहाँहरूलाई पनि प्रार्थना गर्नु जरुरी छ। म मान्छु शारीरिक आवश्यकताहरू धेरै छ, कोही लोन लिएर आएको हुन्छ थुप्रै, अनि विदेश गयो भन्ने बित्तिकै चाहे विश्वासी परिवार होस् चाहे विश्वासमा नआएको परिवार होस्, उहाँहरूमा एउटा एक्सपेक्टेसन हुन्छ बच्चाहरूप्रति। धेरै एक्सपेक्टेसन चाहिँ गर्दाखेरि बच्चाहरूलाई धेरै नै प्रेसर हुने, अनि त्यो कारणले गर्दा चाहिँ मण्डली र सङ्गतिबाट टाढा भएको हामीले पाएका छौँ। ती जनहरूको लागि चाहिँ प्रार्थना गर्नु जरुरी छ। अनि जुन त्यहाँ भएका विशेष गरी European, Australian, New Zealand, Canada, UK, मेरो विचारमा युरोपियन सबै देशहरूमा जहाँ चाहिँ ठुलो पैसा छ, प्रभुमा भएका मानिसहरू चाहिँ सङ्गति जाने दिनमा चाहिँ प्रभुकै लागि भनेर छुट्याएर सङ्गति सेवा सङ्गतिमा जान सकेको होस्, त्यो बोध भएको होस् भनेर चाहिँ प्रार्थना गर्नु जरुरी छ। नयाँ मान्छे प्रभुमा डोर्याउनु असल कुरा हो, तर भएकै पुरानो मान्छेलाई सम्हाल्न सकेन भने त त्यसको कुनै औचित्य भएन। अनि त्यो चाहिँ हाम्रो मुख्य प्रार्थनाको विषय। भएका जनहरूले चाहिँ जिम्मेवारी बुझिदियोस्। अनि जुन देशमा प्रभुले हामीलाई ल्याउनु भएको छ त्यो देशमा हामीलाई घुम्न र बस्न, खान र घर किन्न र गाडी किन्नलाई मात्र होइन, उहाँको राज्य विस्तार गर्नको लागि चाहिँ म चुनिएको जाति भनेर चाहिँ उहाँले बुझ्न सकोस्।
न्युजिल्यान्डमा भएका जति चारवटा चर्चहरू छन् नि,
हजुर,
टोटल अहिलेसम्मको नेपाली भाषी क्रिस्चियनहरूको सङ्ख्या कति होला?
300 हजुर, मेरो विचारमा हजुर 300को हाराहारी होला।
300को हाराहारीमा वरिपरि।
हजुर, अहिले चाहिँ अकल्यान्डमा
त्यो एनुअल कन्फरेन्समा 300 जति सहभागी हुन्छन्।
200 जति सहभागी हुन्छन्। हजुर,
यसमा चाहिँ बालबालिकाको सङ्ख्या पनि हो।
बालबालिकाको सङ्ख्या पनि हजुर। अनि अहिले अकल्यान्डमा सुरु भएपछि चाहिँ हामीले केही दाजुभाइ दिदीबहिनीहरू भेट्यौँ जो चाहिँ न्युजिल्यान्ड आएदेखि नै मण्डली कहिले नजानुभएको, आएर पहिलो हप्ता र दोस्रो हप्तामा मण्डली गएपछि मण्डली नजाने, उहाँहरू पनि अब जोडिन आउनुभएको छ। अनि उहाँहरू पनि हाम्रो लागि चाहिँ नयाँ अनुहार, प्रभुलाई महिमा भएको होस् कि सङ्ख्या चाहिँ भित्र छ भन्ने चाहिँ मलाई लाग्छ। अझै पनि धेरै त नभनौँ, करिबन 50देखि 100 जनासम्म चाहिँ अन्यत्र कहीँ छरेर बस्नुभएको होला, सायद नेपाली सेवा सङ्गति नपाएर पनि अलग बस्नुभएको हुनसक्छ।
त्यसो भए यो आजको संवाद हेर्दै हुनुहुन्छ उहाँहरू, कोही सुन्दै हुनुहुन्छ भने होइन, नेपालमा पनि उहाँहरूको आफन्त कोही न्युजिल्यान्डमा हुनुहुन्छ अथवा न्युजिल्यान्डमा पनि हुनुहुन्छ, कोही सङ्गति पाउनु भएको छैन नेपाली सङ्गति भने उहाँहरू तपाईँहरूको सम्पर्कमा कसरी आइपुग्न सक्नुहुन्छ?
हजुर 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 हजुर।
के छ आधार, सम्पर्क गर्ने आधार?
एकदम अचेल त फेसबुक र युट्युबले धेरै सजिलो गरेको छ। हजुरले अघि भन्नुभयो जस्तो उहाँले फेसबुकबाट कुनै पनि यो चारवटा मण्डलीलाई, ग्रेस चर्च होइन, Aradhana Nepali church, ray of hope Palmerston, बाटो सत्य जीवन जसलाई चाहिँ हामी न्युजिल्यान्ड नेपाली चर्च भन्छौँ, त्यो चारैवटा मण्डलीलाई जहाँ तपाईँले कन्ट्याक्ट गर्नुभयो पनि हामी आफै कोअर्डिनेट गरेर तपाईँलाई कहाँ सजिलो पर्छ हामी गाइड गरिदिन्छौँ।
धेरै धन्यवाद यो सुन्दर संवादको लागि।
हजुर एकदम जय मसीह हजुरलाई, हजुरको परिवार, यो एफएम अनि तपाईँको युट्युब च्यानल सबैमा प्रभुको मनज्ञ आशिष रहेको होस्।
युनाइटेड नेपाली चर्चेस अफ न्युजिल्यान्डको तपाईँ संयोजक हुनुहुन्छ, राम्रो होस्।
हजुर
यो न्युजिल्यान्डमा पनि धेरै चर्चहरू, नेपाली भाषी चर्चहरूको वृद्धि विकास होस्, धेरै मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्, आत्मा बाँचुन् होइन, सुसमाचार नपुगेको ठाउँमा सुसमाचार पुग्न सकोस्, यही प्रार्थना गर्छौँ।
हजुर हजुर, आमेन, एकदम हजुर, आमेन, हस् एकदम हजुरलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
जय मसीह।